दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एका बिहानी आयो नसोचेको खबर, एमालेमा हलचल। एमालेमा महाभूकम्प, ओलीलाई हटाउन उपाध्यक्ष र महासचिवको मोर्चाबन्दी, पार्टी पुनर्गठनको वारपार, ओलीको पद नै धरापमा। दर्शकवृन्द, भ्रष्टहरूलाई रोडमै लतार्ने भन्दै बालेनले यो के बोले, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। प्रचण्डले सरकार पछिल्ला गतिविधि विरुद्ध सडक र सदन दुवैबाट प्रतिवाद गर्ने। उपचार क्रममा मृत्यु भएकी महिलाको सुनको मुद्रा गायब, सुन बराबरको रकम अस्पतालले तिर्यो। चर्को गर्मीमा छाता ओढेर भूमिहीनको हुङ्कार, सुकुम्बासी हुनु रहर होइन बाध्यता हो। दर्शकवृन्द, कङ्गोमा इबोला प्रकोप, 80 भन्दा बढीको मृत्यु, डब्लुएचओद्वारा स्वास्थ्य आपतकालको घोषणा। दर्शकवृन्द, कूटनीतिक नोटको जवाफमा भारतले भन्यो लिपुलेख विवाद संवादबाट समाधान गर्न इच्छुक। सरकार विरुद्ध सडकमा उत्रिन कार्यकर्तालाई एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। 24 कम्पनीले पाए आइपिओको बिक्रीका लागि अनुमति र जबरजस्ती करणी गरेको अभियोगमा कञ्चनपुरबाट पक्राउबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल पार्टी नेतृत्व पुनर्गठन नयाँ समझदारी नजिक पुगेका छन्। एमाले एक पदाधिकारी तहका नेताले दिएको जानकारी अनुसार उपाध्यक्ष पौडेल र महासचिव पोखरेल बीच पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सम्मानजनक विदाईका लागि आग्रह गर्ने र पार्टी पुनर्गठन गर्ने विषयमा छलफल भएको छ। यसैबीच उपसभा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीच पार्टी पुनर्गठनको विषयमा कुराकानी भएको छ। नेतृत्व पुनर्गठनबारे महासचिव पोखरेल पनि सकारात्मक हुनुहुन्छ। उहाँहरू छिट्टै नयाँ समझदारीमा पुग्ने सम्भावना बढेको छ, ती नेताको दाबी रहेको छ। पौडेल निकट एक नेताले पनि महासचिव पोखरेल नेतृत्व पुनर्गठन गर्नुपर्छ भन्ने मनस्थिति पुगेको पनि दावी गरेका छन्। पौडेलसँग कुराकानीमा महासचिव पोखरेलले यस्तो बताएको ती नेताको दावी रहेको छ। दर्शकवृन्द, महासचिव शङ्कर पोखरेल पनि नेतृत्व पुनर्गठनको मनस्थिति बनाइसक्नु भएको छ, ती नेताको भनाइरहेको छ। यसले सङ्केत चैत 20 गतेको सचिवालय बैठकमा देखिएको ती नेताको दावी रहेको छ। चैत 19 गते प्रतिनिधि सभाको पहिलो बैठक दलका तर्फबाट बोल्ने क्रममा नेता रामबहादुर थापा बादलले यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णय भूमिका रह्यो। तथ्यहरूले के स्पष्ट गर्दछ भने मुख्यतया नेपाली सेना, ब्युरोक्रेसी, सुशीला कार्की सरकार, कार्की आयोग, बारबारा फाउन्डेसन, एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो भनेका थिए। यसप्रति उपाध्यक्ष पौडेलको आपत्ति प्रकट गरेका छन्। उनले भोलिपल्टै सचिवालय बैठक बोलाउन माग गरेका थिए। चैत 20 गते नै बसेको सचिवालय बैठकले बादलको अभिव्यक्ति सच्याएको थियो। यो सँगै दर्शकवृन्द, एमालेमा भाँड भैलो मचिएको छ भने ओलीको नेतृत्व हटाएर नयाँ नेतृत्व ल्याउने तीव्र तयारी चलेको छ। दर्शकवृन्द, एकाएक प्रधानमन्त्री बालेन्द्र शाहले आगो ओकलेका छन्। मलाई सिद्धाउने सपना देख्न छोडिदिए हुन्छ, मेरो पछाडि करोडौँ नेपाली जनताको बलियो साथ र समर्थन आशीर्वाद छ। उनी भन्छन्, आफ्ना स्वर्गीय पिताको कसम खाएर भन्छु, यदि यी भ्रष्टहरूलाई लुकेको दुलोबाट थुतेर सडकमा नाङ्गो पारेर पछार्न सकिन भने यो प्रधानमन्त्री कुर्सीमा एक सेकेन्ड पनि बस्ने छैन र राजीनामा दिएर जनताकै माझमा फर्किन्छु। बालेनको यो भनाइपछि देश लुटेर्ने लुटेराहरूको मुटु चर्किएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली भूमि लिपुलेख प्रयोग गर्दै भारतले सडक सञ्चालनमा ल्याएपछि नेपालले पठाएको कूटनीतिक नोटको जवाबमा भारतले पहिलो पटक औपचारिक पत्र पठाएको छ। भारतले कूटनीतिक नोट मार्फत जवाब दिँदै आफ्नो अडानलाई कायमै राखेर संवादका लागि तत्परता देखाएको छ। नेपालको प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्व सरकार र भारत सरकारबीच दुई देशको सबैभन्दा संवेदनशील क्षेत्रमा मुद्दामा पहिलो पटक नयाँ कूटनीतिक संवाद भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार नेपाल लिपुलेख क्षेत्र हुँदै कैलाश मानसरोवर निर्णय तीर्थ यात्रामा मार्ग निर्माण गरिएको विषयमा आपत्ति जनाउँदै पठाएको कूटनीतिक नोट जवाब नयाँ दिल्ली पत्र मार्फत दिएको छ। जेठ 1 गते 15 मेमा भारतले पठाएको नोटमा सीमाको मुद्दालाई द्विपक्षीय संयन्त्र र संवादको माध्यमबाट समाधान गर्न इच्छुक रहेको उल्लेख गरेको छ। यसअघि वैशाख 20 गते मे 3 मा नेपालले भारत र चीन दुवै देशलाई लिपुलेख हुँदै प्रस्तावित कैलाश मानसरोवर यात्रा मार्गको विषयमा कूटनीतिक नोट पठाएको थियो। काठमाडौँ नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु नजिकै रहेको नेपाली भूमि लिपुलेख, कालापानी, लिम्पियाधुरा क्षेत्रमा भइरहेका गतिविधि र पूर्वाधार विकासप्रति आपत्ति व्यक्त गरेको थियो। जवाबमा भारतले सीमाको मुद्दा स्थापित कूटनीतिक माध्यम र वार्ताबाट समाधान गर्नुपर्ने पुरानै धारणा दोहोऱ्याएको छ भने नेपाली क्षेत्रमा आफ्नो दाबीले समेत पुनः दावी गरेको छ। कूटनीतिक संवादको विस्तृत विवरण सार्वजनिक नगरिए पनि नयाँ दिल्लीको जवाबमा सन्तुलित रहेको र यसले तनाव बढाउनुभन्दा द्विपक्षीय संलग्नतालाई निरन्तरता दिन जोड दिएको अधिकारीहरूले बताएका छन्। यसै महिनाको सुरुमा नेपालको सहमति बिना लिपुलेख हुँदै तीर्थयात्रा सुरु गर्ने लागेको समाचार सार्वजनिक भएपछि नेपालले पहिलो पटक औपचारिक वक्तव्य जारी गरेको थियो। परराष्ट्र मन्त्रालय प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपालको धारणा र चासो दुवै छिमेकी मुलुकलाई कूटनीतिक च्यानल मार्फत अवगत गराइएको जानकारी गराएका थिए। त्यसको केही घण्टाभित्र प्रतिक्रिया दिँदै भारत लिपुलेख मार्ग नयाँ नभएको र सन् 1954 देखि नै निरन्तर प्रयोग रहेको दावी गरेको थियो। भारत नेपालको भौगोलिक दावीलाई अस्वीकार गर्दै नेपालको कतिपय दावीहरू ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको र यस्ता एकपक्षीय दावीहरू स्वीकार नहुने बताएको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड सरकारका पछिल्ला गतिविधि विरुद्ध सडक र सदन दुवैमा प्रतिवाद गर्ने बताएका छन्। आइतबार वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सरकारमाथि विभिन्न खालका संशय र प्रश्न उठिरहेको भन्दै वर्तमान गतिविधिको समर्थन गर्न नसकिने बताएका छन्। प्रचण्डले संविधान संशोधन, बहसपत्र, कार्यालय काम, विद्यार्थी तथा कर्मचारी ट्रेड युनियन खारेजीको विषय अध्यादेश मार्फत निर्णय गर्ने प्रवृत्ति लगायतका कारण सरकारको नियतप्रति आशंका उत्पन्न भएको टिप्पणी गरेका छन्। सरकार पछिल्ला गतिविधि समर्थन गर्न सकिने अवस्था छैन। उनले भने बरु विरोध र प्रतिवाद गर्नुपर्ने, जनताको तहबाट आवाज उठाउनु पर्ने धेरै विषय छन्। हामी सडक र सदन दुवैबाट प्रतिवाद गर्छौँ। उनले लोकतन्त्र सुदृढ गर्न, संविधानको रक्षा र आवश्यक परिमार्जनका लागि सरकारले सकारात्मक काम गरेमा आफ्नो तर्फबाट रचनात्मक सहयोग रहने पनि बताएका छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारले न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका बीचको सन्तुलन खलबल्याउने प्रयास गरिरहेको आरोप लगाएका छन्। 33औं मदन आश्रित स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेल युवाहरूलाई सरकारको अधिनायकवाद विरुद्ध सङ्गठित भएर आन्दोलनमा उत्रिन आह्वान समेत गरेका छन्। उनले सत्तारूढ दल र सरकारबाट प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन नपर्ने खालको परिपाटी विकास गर्न खोजिएको आरोप लगाएका छन्। सरकारले सर्वोच्च अदालत नेतृत्व गोजीबाट निकाल्ने प्रयत्न गरेको समेत टिप्पणी गरेका छन्। महासचिव पोखरेलले पपुलिजम आवरणमा हुर्कदै गरेको अधिनायकवादको प्रतिवादका लागि युवाहरू एकजुट हुनुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले भने राज्यका तीनवटा अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको सन्तुलन नै खलबलाएको छ। प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनु नपर्ने खालको परिपाटी विकास गर्न खोजिएको छ। अदालतको नेतृत्व गोजीबाट निकाल्ने प्रयत्न भएको छ। यो परिस्थितिमा युवाहरूले फेरि पपुलिजमको आवरण हुर्कन खोजिरहेको अधिनायकवादको विरुद्धमा सङ्गठित हुनुपर्ने, आन्दोलित हुनुपर्ने आवश्यक छ र त्यो आन्दोलनको आधारमा अब हामीले जनताको बहुदलीय जनवाद जबतको सैद्धान्तिक मार्गदर्शन बनाउनु पर्दछ उनको भनाइरहेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक नेपाल धितो पत्र बोर्डले हालसम्म 24 कम्पनीलाई साधारण सेयर आइपिओ बिक्रीका लागि अनुमति प्रदान गरेको छ। बोर्डले चालु आर्थिक वर्ष चैत मसान्तसम्म ती कम्पनीलाई साधारण सेयर बिक्रीका लागि अनुमति प्रदान गरेको हो। बोर्डका अनुसार कुल 9,11,87,946 किता साधारण सेयर बिक्रीका लागि अनुमति प्राप्त भएको छ। त्यसको मूल्य 9,11,87,94,600 बराबर छ। अनुमति प्राप्त गरेका कुल कम्पनीले 15वटा जलविद्युत आयोजना मात्रै रहेका छन्। नेपाल स्टक एक्सचेन्जमा 103 जलविद्युत कम्पनी सेयरमा सूचीकृत भई कारोबार भइरहेका छन्। दर्शकवृन्द, बोर्डबाट अनुमति पाउने र अनुमतिको प्रतीक्षामा रहेका कम्पनीमा पनि जलविद्युतका बढी छन्। अनुमति पाएका कम्पनीमा 7वटा उत्पादन तथा प्रशोधन क्षेत्रका रहेका छन्। यसै गरी दर्शकवृन्द, विकास ब्याङ्क र होटल एवं पर्यटन क्षेत्रका एक एक कम्पनी छन्। बोर्डमा कुल 98वटा कम्पनीले साधारण सेयर बिक्रीका लागि अनुमति माग्दै आवेदन दिएका छन्। त्यसमा होटल तथा पर्यटन क्षेत्रका 18, जलविद्युत 32, लगानीका 5 कम्पनी छन्। यस्तै उत्पादन तथा प्रशोधनका 26, माइक्रो इन्सुरेन्स 3, अन्य समूहका 14 कम्पनी रहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कञ्चनपुर 54 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा बेलौरी नगरपालिका 4 बुटबारी बस्ने 60 वर्षीय देवसिंह बोरालाई प्रहरीले पक्राउ गरेको छ। देवसिंहले ती महिलालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय बेलौरीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। दर्शकवृन्द, विराटनगर स्थित ग्रीन क्रस हस्पिटलमा उपचारको क्रममा ज्यान गुमाएकी एक महिलाको शवबाटै सुनका मुन्द्रा गायब पारिएको छ। दर्शकवृन्द, अस्पताल लापरवाही र सुरक्षा संवेदनशीलतामाथि प्रश्न उठाउँदै आफन्तले विरोध गरेपछि अस्पताल प्रशासनले सुन बराबरको रकम तिरेर घटना सामसुम पार्ने प्रयास गरेको छ। बीपी सेवन विष सेवनपछि जेठ 1 गते भर्ना भएकी उदयपुर त्रियुगा नगरपालिका 7 की 40 वर्षीय सबिना दुनुवारको आइतबार बिहान मृत्यु भएको थियो। मृत्यु घोषणा हुन अघि इसिजी गर्ने बहानामा पर्दा लगाएर बिरामीको दुवै कानमा रहेको 1 तोला बराबरको मुन्द्रा चोरी भएको परिवारको दावी रहेको छ। सुरुमा सुन हराएको कुरालाई अस्वीकार गरेको अस्पताल प्रशासन आफन्तले उपचार क्रममा खिचेको भिडियो देखाएपछि हटेको थियो। दर्शकवृन्द, भिडियोमा मृतकको कानमा मुन्द्रा स्पष्ट देखिएको र सिसी क्यामेरा फुटेजमा समेत शङ्कास्पद दृश्य देखिएपछि अस्पतालको सुन हराएको स्वीकार गरेको छ। प्रहरीको उपस्थितिमा भएको छलफलपछि अस्पताल प्रशासनले दोषी कर्मचारीले छानबिन गर्ने शर्तमा मृतक परिवारले 1 तोला सुन बराबरको चेक काटेर दिएको छ। तर दर्शकवृन्द, अस्पतालका सञ्चालक कृष्ण खवासले भने यसबारे अनभिज्ञ प्रकट गर्दै घटना पन्छ्याउन खोजेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कङ्गोमा फैलिएको घातक इबोला भाइरस कारण हालसम्म 80 भन्दा बढी मानिसको ज्यान गएको छ। सङ्क्रमण तीव्र रूपमा फैलिन थालेपछि विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले यस अवस्थालाई अन्तर्राष्ट्रिय सार्वजनिक स्वास्थ्य आपतकालका रूपमा घोषणा गरेको छ। स्वास्थ्य अधिकारीका अनुसार हालसम्म 28 जनाको मृत्यु भइसकेको छ भने 336 जनामा सङ्क्रमण आशंका गरिएको छ। रोगको फैलावट बढ्दो क्रममा रहेकाले थप जोखिम बढेको बताइएको छ। स्वास्थ्य मन्त्रालयले इबोला विरुद्ध प्रभावकारी खोप उपलब्ध नभएको जनाएको छ। यो रोगको मृत्युदर करिब 50% पुग्न सक्ने भएकोले स्वास्थ्य कर्मीहरू उच्च सतर्कतामा रहेका छन्। प्रकोप नियन्त्रणका लागि विभिन्न अन्तर्राष्ट्रिय संस्था, सहायता संस्थाहरू उपचार टोली र आवश्यक सामग्री पठाउन तयारी गरिरहेका छन्। यो प्रकोप कङ्गोको इटुरी क्षेत्रमा सुरु भएको हो, जुन युगान्डा र दक्षिण सुडानसँग सीमा जोडिएको क्षेत्र हो। प्रारम्भिक सङ्क्रमित एक स्वास्थ्यकर्मी रहेको जानकारी सार्वजनिक गरिएको छ।